कपिलवस्तुमा लागु औषध ब्राउन सुगर सहित दुई युवक पक्राउ परेका छन्। मायादेवी गाउँपालिका 3 खैराटीका 28 वर्षीय विनोद कुमार पाण्डे र मायादेवी 8का नन्दनगरका 35 वर्षीय श्यामसुन्दर यादव पक्राउ परेका हुन्। मोटरसाइकल चालक पाण्डेको शरीर खानतलासी गर्दा उहाँले लुकाई छिपाई राखेको अवस्थामा 188 ग्राम 95 मिलिग्राम ब्राउन सुगर बरामद भएको थियो। जिल्ला प्रहरी प्रवक्ता डीएसपी मोहनमणि अधिकारीका अनुसार उनीहरू मायादेवी गाउँपालिका 1 बरोहियाबाट पक्राउ परेका थिए। गोप्य सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय भैरहवा र इलाका प्रहरी कार्यालय पकडी कपिलवस्तुबाट खटिएको संयुक्त प्रहरी टोलीले फुलिकादेखि बरोहियातर्फ आउँदै गरेको लु 95 प 6080 नम्बरको मोटरसाइकल चेक जाँच गर्ने क्रममा ब्राउन सुगरसहित उनीहरू पक्राउ परेका थिए। उनीहरू जेठ 29 गते बेलुकी 5 बजेतिर पक्राउ परेका थिए। जिल्ला अदालतले शुक्रबार उनीहरूलाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ।